म Laxmi Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण गरिरहेको दैनिक राशिफलमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो भिडियो यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप एउटा लाइक गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल मङ्सिर 16 गते बृहस्पतिबार अर्थात् सन् 2021 डिसेम्बर 2 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। राक्षस नाम संवत्सर परेको छ। सूर्य दक्षिणायने हेमन्त ऋतु, सूर्योदय बिहान 6:33 मिनटमा 39 मिनटमा र सूर्यास्त बेलुकी 5:06 हुनेछ। मार्ग कृष्ण पक्षको त्रयोदशी तिथि 23 घटी 15 पला उपर चतुर्दशी तिथि रहेको छ। स्वाति नक्षत्र 20 घडी 57 पला उपर विशाखा रहेको छ। शोभन योग 24 घडी 18 पला उपर अतिघण्ट योग रहेको छ। गरकरण 1 घडी 58 पला उपर वाणिज्य र अन्तमा भद्राकरण रहेको छ। आज अहोरात्र चन्द्रमा तुलामा हुनेछन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिम गर्न सक्नुहुनेछ। आज जन्मिने जातक अहोरात्र तुला राशिका हुनेछन्। तुलामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा दोस्रो खण्डमा गर्दैछौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, नोकरी, वैदेशिक मार्ग, शिक्षा सबै क्षेत्रमा सहभागी व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। प्रेम प्रस्ताव कसैले गर्दै हुनुहुन्छ भने तपाईँको प्रेम प्रस्ताव सफल हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक मार्ग, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छ, बलवान छ। तपाईँको आरोग्यता, शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। कम्पिटिसनमा सफलता मिल्नेछ। वैदेशिक योग पनि परेको छ। त्यसैले तपाईँ आज सबै काममा सफल हुनुहुनेछ। र भने तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ हुनेछ। कम्पिटिसनमा आए पनि अरू परास्त हुनेछन्। शत्रुहरू सबल हुनेछन्, निस्तेज हुनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले खर्च त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक मार्ग, नोकरी, शैक्षिक, धर्मकर्म सबै क्षेत्रमा सहभागी व्यक्तिहरूका लागि आजको दिन खर्चिलो छ। विशेषतः सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको आजको प्रतिफल कम नै हात पर्नेछ। खर्च बढ्नेछ, आम्दानी कम हुनेछ। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, कल कारखाना, वैदेशिक मार्ग, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि शारीरिक र मानसिक आलस्यता बढ्न सक्छ। खर्च बढ्न सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले चलाक रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने भन्दा 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, वैदेशिक मार्ग, शिक्षा, धर्म कर्म, नोकरी, कल कारखानाका सहभागी व्यक्तिहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचाइरहेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापहरू सम्पन्न हुनेछन् भने तपाईँको विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले त्यति राम्रो फल दिँदैन। यसले बाणी क्षय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, वैदेशिक मार्ग, नोकरी, शिक्षा, धर्म कर्ममा सहभागी सबै पक्षहरूका लागि आज तपाईँले सही बोले पनि सुन्नेले खराब सुन्न सक्छन्। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। त्यसैले बोलीलाई नियन्त्रण गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। कुलतमा मन जान सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला।
आज आम्दानी भए तापनि बचत त्यति राम्रो नहुन सक्छ, त्यसैले सावधान रहनुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ बनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, वैदेशिक मार्ग, शिक्षा, धर्म, कर्म, नोकरी, कल कारखानासँग सम्बद्ध सबै पक्षहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुरा क्या सम्पन्न हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ, ढुक्क रहेर रहनुहोस्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि मालामाल छ, तर स्वदेशमा बस्ने व्यक्तिहरूका लागि किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्म, कर्ममा सहभागी सबै पक्षको लागि आज खर्चिलो दिन छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। अनावश्यक विवाद पनि हुन सक्छ, त्यसैले सावधान रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला, स्वास्थ्य बिग्रिन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक मार्ग, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध सबै पक्षहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ र पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। मान्यजनहरू, दिदी र दाजुको उल्लेख्य सहयोग रहेर तपाईँका सबै क्रियाकलापहरू सम्पन्न हुनेछन् र तपाईँ आज लाभान्वित हुनुहुनेछ। र धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्म, कर्म, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा र पुरस्कार हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, कृष्ण पक्षको चन्द्रमा अहिले धर्मक्षय भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, कल कारखानासँग सम्बद्ध वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज सोचे आँटे अनुसार उन्नति र प्रगति नहुन सक्छ। यदि सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। तपाईँ सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी भए पनि तपाईँले सोचे आँटे अनुसार तपाईँले सम्मान पाउन सक्नुहुने छैन। गुरु र पिताजीको सहयोग विगतको अनुपातमा कम नै मिल्नेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले यात्रामा कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, नोकरी, राजनीतिकर्मी, नोकरी, वैदेशिक मार्ग, शिक्षा, धर्म, कर्ममा सहभागी सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन्छ। गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। शारीरिक आलस्यता, मानसिक तनाव पनि सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत शुभ बेलाको चयन गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मेरो प्रस्तुति यहीँ बन्द गरेँ। मेरो च्यानल यहाँहरूलाई कस्तो लाग्छ, च्यानललाई कमेन्ट, सेयर, लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त नमस्कार।